हरेक व्यक्ति जन्मिँदा नै केही न केही उसको एउटा छाप लिएर आएको हुन्छ, जुनलाई चिना पनि भनिन्छ। मेड गरेर लेखेको छ चिनामा, तर हजुर समक्ष आइपुग्यो, हजुरले काउन्सिलिङ गर्नुभयो, now they are happy and go. कुनै न कुनै कर्म त जोडिएको थियो, त्यो कर्म हजुरले लिनुभयो नि, त्यसले चाहिँ हजुरलाई आध्यात्मिक जीवनमा कतिको असर पार्छ, आफ्नो चाहिँ हायर कन्सियसनेसमा पुग्ने लेभलमा कतिको असर पार्ने गर्छ र यसलाई चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ गुरुले?
पहिलो कुरा त नमागेको सल्लाह दिनु हुँदैन भनिन्छ, हैन? साधनाको जुन उचाइमा पुगेर जब बोध भयो, ब्रह्मबोध भयो, त्यो भएपछि मात्रै बाहिर आइन्छ, हैन? पहिला घिउ नबनिकन हामी तल संसारमा सेवामा आउँदैनौँ। घिउ बनिसकेपछि दही र दुध बनिरहनु पर्दैन, पहिलो कुरो, हैन? अनि दोस्रो कुरो चाहिँ नमागेको सल्लाह नदिकन याचना गरिएको सल्लाह चाहिँ दिँदाखेरि त्यसमा तपाईँको सेवा भाव हुन्छ। तपाईँले कुनै ए मलाई पुण्य होस्, मलाई प्राप्त होस् भनेर याचना आसक्ति राखेर सेवा दिनुभयो भने चाहिँ कर्म भयो, हैन? तपाईँले ल म तपाईँको चाहिँ ल राम्रो बनाइदिन्छु भनेर भने, तपाईँले मैले आसक्ति राखेर गरेको थिएँ, तपाईँले दिनु भएन, म मन खिन्न भयो, त्यसमा मेरो बन्धन बढ्दै गयो। तर तपाईँ आउनुभयो, तपाईँको चिनामा जोडिनी काहीँ गएर छुट्टिने थियो अनि काहीँ गएर जोडिने लेखा भएर तपाईँ आइपुग्नु भयो। त्यो चिनामा नभएको कुरो भएर तपाईँ जोडिन खोजे होइन, एउटा कुरा। अर्को कुरो कर्म भनेको तीन प्रकारको हुन्छ, एउटा दृढ, एउटा अदृढ, दृढ अदृढ। एउटा चेन्ज गर्नै नसकिने, एउटा चेन्ज गर्न सकिने, एउटा चाहिँ थोरै चेन्ज गर्न सकिने नत्र नसकिने। अब त्यस कारणले हाम्रो पहिले फिक्स छ, म केही गर्न सक्दिनँ भनेर हिँडेर त हामीले कर्म परिवर्तन गर्न पनि सक्छौँ, होइन? कर्मलाई आफै निर्माण गर्न पनि सक्छौँ हामी। जसरी मृत्युञ्जयको वरदान पाए मार्कण्डेय ऋषिले, उनी अल्प जीवनका थिए तर तपस्या गरेर कर्म बढाएर दीर्घ जीवन बने। त्यसरी संसारमा पुरुषार्थ गरेर हामीले ब्रह्मबोध गर्न सक्छौँ। तपाईँमा छँदै छैन भने पनि you can change your destiny, होइन? त्यो डेस्टिनी चेन्ज हुने लेखेकै भएर तपाईँ आइसक्नुहुन्छ ठोक्किनलाई। अनि अब मलाई कर्म बाँकी रह्यो, अब मैले चाहिँ जस्तो तपाईँले केही मागेको छैन फोर्सफुली, मैले त्यहाँबाट चल्ला कुखुराको फुलबाट निस्किँदैछ, उसलाई गाह्रो भयो, मैले फुटाइदिएँ भने त्यहाँ उसलाई पनि बाँचेर गाह्रो हुन्छ, मलाई पनि कर्म लाग्छ। तर तपाईँ असहायमा हुनुहुन्छ, तपाईँले मलाई यो गरिदिनुहोस् भनेर याचना गर्नुभयो भने चाहिँ सेवा दान हुन्छ त्यो।